हेलो साथीहरू, नमस्ते। कमल सो युट्युब च्यानलमा आज पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नयाँ भिडियो लिएर तपाईँहरूमाझ आएको छु। के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिँदै जानुहोला। र आज जन्माष्टमीको दिनमा हामी फेरि पनि पुरानै ठाउँमा हाम्रो पार्टी एटेन्ड गर्नको लागि त्यहाँ जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ हामीले पुरै भिडियोहरू तपाईँमाझ उपस्थित गराउनेछौँ, उपलब्ध गराउनेछौँ र तपाईँहरूले हेर्न सक्नुहुनेछ कमल सो युट्युब च्यानलबाट। सेयर पनि गर्न सक्नुहुनेछ, सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हामी अब लगभग पुग्न आँटेका छौँ। उहाँ गइसकेपछि तपाईँलाई सबै जानकारीहरू तपाईँमाझ राख्नेछौँ। वहाँनिर अगाडि ठुलो ठुलो बिल्डिङ देखिएको छ नि, त्यहाँनिर चाहिँ हाम्रो पार्टी हुनेछ, आजको विशेष हुनेछ। त्यहाँभित्र के के फ्युचर राखिएको छ कृष्ण जन्माष्टमीको दिनमा, अनि के कस्तो गरिँदैछ, कसरी मनाइँदो रहेछ परदेशमा जन्माष्टमीको दिनमा, त्यो चाहिँ हामीले तपाईँहरूमाझ उपलब्ध गराउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। फाइनल्ली साथीहरू, हामी अपार्टमेन्टभित्र आइसकेका छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ है। वाउ साथी, हेर्नुहोस् त, धेरै मालाहरू यहाँ गेटमा लट्काइएको छ। अत्याधिक रूपमा गेटलाई सजाइएको छ। तलदेखि लिएर माथिसम्म राम्रो तरिकाले सजाइएको छ। परदेशमा यसरी हिन्दूहरूले कृष्ण जन्माष्टमीको दिनमा यसरी मनाउँदो रहेछ। यो चाहिँ फर्स्ट टाइमै देखेको हो र हेर्दै जानुहोस्, अरू पनि तपाईँलाई मैले देखाउने छु कहाँ के हुँदैछ, सबै चिजहरू तपाईँलाई मैले देखाउने छु। वाउ साथीहरू, हामीले हेर्न खोजेको भनेको यही नै हो के, कहाँ कृष्ण जन्मिन्, कहाँ गएर दही चोरेर खान्थिन्, अनि उनका सानी आमा ठुली आमा को हुन्, कस्ता हुन्, अनि यहाँ सम्पूर्ण देखाइएको छ के। यो हेर्दैमा यस्तो लाग्छ कि साँच्चै नै हामी स्वर्गमै छौँ जस्तो लाग्छ, तर कसैले सोच्छ कि नर्क हो, तर स्वर्ग हाम्रो यही नै हो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। हेर्दै जाउँ त साथीहरू। यो खोला रहेछ क्या साथीहरूले, हेर्नु न खोला। यहाँदेखि लिएर ऋषिले चाहिँ कृष्णलाई माथि टोकरीमा हालेर तार्दैछ। यो चौपारी।